गाइस, ल हेर्नुहोस् त, यस्तो बगल। ओहो, कतिवटा रहेछ? एउटा, दुईवटा, तिनवटा, चारवटा। मिजा त भन्छ है। पाँचवटा, छवटा, ओ my God, सातवटा, आठवटा, नौवटा। वाउ, खतरा दामी मिठो हुन्छ नि गाइज यो। हेर्नु न, वाउ, हेर्नु त, मैले यति धेरै भेटेँ नि त यहाँ। गाइज, हेर्नुहोस्, वाउ। गाइज, हेर्नु न, मैले कस्तो खालको च्याउ भेटेँ। यो त हाम्रो गाउँघरमा। हेलो एन्ड नमस्ते guys, welcome back to my channel Madhu Rana Vlog। तपाईँहरू सबैलाई नमस्ते झोरले भने है साथीहरू, स्वागत छ है मेरो भिडियोमा। आज चाहिँ हामी वनमा आएको, थम्बनेल र टाइटलबाट नै तपाईँहरूले थाहा पाइसक्नुभयो होला है। हामी चाहिँ आज जाँदैछौँ च्याउ खोज्नुको लागि साथीहरू। हेरौँ है कति पाइन्छ। यहाँ साथी चाहिँ हाम्रो कान्छी भाउजू हुनुहुन्छ यता, अनि यता छ्यामा हुनुहुन्छ। ल, हिँड्दा हिँड्दा थकै लाग्यो गाइस। अब वन आउन लागिसक्यो, यो त्यो पारितिर हो। ल, अब हामी चाहिँ एकछिन रेस्ट गर्छौँ यहाँ ठाटीमा। यो बस्ने ठाउँ नै होला यो। चेक्सियम हटेर निला चिप आ चिप्ले डिसे। ल, यहाँ त यस्तो बस्ने ठाउँ रहेछ। ल ल, हेर्नुहोस् गाइजु, यो डाँडामा पनि पाइन्छ अरे च्याउ, तर हामी चाहिँ कहिल्यै नगएको भएर त्यता हामी जाँदैनौँ। यत्रो थकै लाग्यो कि, ओहो, मर्नै आँट्यो। आज यसो वनमा चाहिँ डुल्न भनेर आएको, घाम त लागेको छैन। थकै लाग्यो। अटन। ल गाइज, 5-10 मिनट जति हामी रेस्ट गऱ्यौँ। अब ए लाग्यो अब वनतिर। ल गाइज, हामीले चाहिँ खानासाना खाइसक्यौँ। अब लुगा सुगा माथि लुगा सुगा नि लाएर अब रेडी भइसक्यो साथीहरू। अब चाहिँ हामी चाहिँ यो पछाडिको वनमा यहाँबाट सुरु गर्ने हो साथीहरू। हेरौँ अब च्याउ पाइन्छ कि पाइँदैन। अब थुप्रैजना आउनुभएको रहेछ, उतातिरबाट नै आएको छ अरे एक टोली, अर्को टोली उतातिरबाट है। अब कतिको पाइन्छ। यहाँ चाहिँ सबै थरीको च्याउ पाइन्छ अरे साथीहरू। के के भन्छ, काली च्याउ, कुखुरे च्याउ, त्यसपछि त्यो यत्रो यत्रो भुर्के च्याउ, पड्के च्याउ भन्छ नि, हो त्यस्तो। अब पाइदिए त हुन्थ्यो है। हेरौँ आज के कति पाइन्छ आज। मजाको मात्रैले। यो के हो? माजाकोट मात्रैले च्याउ त। बोच बोच। ल गाइज, यहाँ चाहिँ दुधे च्याउ पायो यसरी है, कस्तो मजासँग एकै ठाउँमा रहेछ कि। ल हेर्नुहोस् ए, वाउ। ल गाइज, मैले पनि भेटेछु गाइज। ल हेर्नुहोस् है, दुधे च्याउ भनेको यस्तो हो के गाइज। ए वाउ, ए यता नि छ गाइज। ए ल हेर्नुहोस् है, आहा, ल हेर्नुहोस् है। सो गाइज, ए यहाँ पनि छ है, ल हेर्नुहोस् है। हाँ, ल गाइज, फेरि भेटेँ मैले फेरि। वाउ, ल यो चाहिँ खाने च्याउ हो। ल हेर्नुहोस् त गाइज, फेरि भेटेँ मैले अर्को एउटा। वाउ, यहाँ नि रहेछ। छ न त यता यो के हो यो? हाल्यो कि हाले रहेछ फेरि अर्को सानो बच्चा। मैले त मिजा मात्रै दिएन नि के।
छैन। ओ भाउजू, उसले छैन। ल हेर्नुहोस् गाइज, यो होला देउली च्याउ जस्तै होला यो चाहिँ। ओ छेउछेउ ढुङ्नु न। उहाँलाई काकाटले छ। उहाँले चाहिँ डाँठाले। ए ल, यता पहेँलो च्याउ रहेछ अलिअलि। ए गाइज, ए यस्तो नि दामी मिठो हुन्छ। आहा, मैले त च्याउ खोज्न नि जान्दिनँ। भाउजू र छ्यामाको त भरिसक्यो झोला। आज चाहिँ एकदम शीतल दिन रहेछ, पानी पनि पर्ला जस्तो जस्तो भयो। ल हेर्नु साथीहरू, यस्तो छ माथि सालघारीमा यस्तो च्याउ खोजियो। मैले चाहिँ भेटाएको छु। तपाईँहरूलाई म लास्टमा देखाउने छु है मैले कति धेरै च्याउ खोजेँ भनेर। ल हेर्नुहोस् त, बल्ल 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 पाएँ गाइस काली च्याउ। के गाइस, ल हेर्नुहोस् त, ओहो एकै ठाउँमा चारवटा पाँचवटा। ल हेर्नुहोस् न काली इरिन्छ इरिन्छ कि छामै भएपछि पोरोटा ढेङ्गिन्छ आलु हालिसे इरिन्छ मिजा बेचेरले के पुरुट पुरुट जाने त बेचेरले। ल एउटा, ल हेर्नुहोस् है साथीहरू, यहाँ दुईवटा, त्यहाँ एउटा छ अझै। ल यो एउटा, ओहो यो फेरि दुधे च्याउ, यो पनि हो, यो काली च्याउ, काली च्याउ। ल हेर्नुहोस् गाइस, जति पटक यो घसेटा सोर्नुहुन्छ तपाईँले यस्तो भेटाउनुहुन्छ कि। ल हेर्नुहोस् है, यो घसेटाको मुनि हुन्छ कि यसरी, यस्तो दामी मिठो हुन्छ कि। यो कलिलो त झन् एकदम मिठो हुन्छ, ठुल्ठुलो भन्दा पनि। ए ल हेर्नुहोस् है, यहीँको यहीँ। अब ए यहाँ एउटा भेटेँ मैले, फेरि यहाँ पनि छ साथीहरू। ए यहाँ दुईवटा। ल हेर्नुहोस् है, ए देख्नुभयो? ए वाउ, वाउ, यहाँ पनि छ कि छैन। सो गाइज ल हेर्नुहोस् त यहाँ पनि, ओहो हो हो, ल हेर्नुहोस् त च्याउ दुईवटा काली च्याउ साथीहरू। ओहो आफै गुल्ट्याङ परेर बसेछ त। ए यहीँ त रहेछ जरा जरामा। ए कत्रो कत्रो अर्को यता छ। ए ओहो ल एकै ठाउँमा त पिचरितै छ त। यता नि छ। ल ओह my God, यस्तो भयो। यहाँ छ्यामा हुनुहुन्छ। यता पनि घसेटामा फालेर चाहिँ यसरी घसेटा सोर्दाखेरि पनि आउनु रहेछ। काली च्याउको त बच्चा त दामी भेटाएको छ त हौ। ल अब झोला लिएर आएर यो सबै हाल्नु पऱ्यो। ओ my God, ल हेर्नुहोस् त साथीहरू, ओ my God. ए छ्यामा मन्ट होटी कि ए छ्यामा होली कि मन्ट कुन चाहिँ एउटा। गाइस ल हेर्नुहोस् त यस्तो बगल, ओहो कतिवटा रहेछ, एउटा दुईवटा तिनवटा चारवटा, मिजा त भन्छ है, पाँचवटा छवटा, ओ my God, सातवटा, आठवटा, नौवटा। वाउ गाइस, यति धेरै एकै ठाउँमा। ओ my God, ओह, यस्तो बच्चा पनि छ यहाँ। ओहो हो हो हो, ओहो हो।
झरी मुगान क्या मसिनो होसेर जाबले पुटुट्टै उठेर बेसरी ल्या मालुम।
ल गाइज, अब हामी यहाँ माथि वनबाट चाहिँ च्याउ खोजेर झरिसक्यौँ। मेरो चाहिँ यति नै हो साथीहरू। ए हेर्नुहोस्, अब म तपाईँहरूलाई देखाउँछु छ्यामालाई चाहिँ कुन खाना हुन्छ कुन खाना हुन्न भनेर देखाउनु छ। यहाँ चाहिँ हाम्रो कान्छी भाउजूको चाट्नु पछि ओहो सेच्चो सेच्चो ढुङ्गाउने छ नाको त। हो, इरिन्छ र इरिन्छ डुबनी के इरिन्छ क्वाक्क पक्कले चाहिँ कि सोमले छ। ल गाइज, यो चाहिँ हाम्रो कान्छी भाउजूको च्याउ यस्तो राम्रो छ। यहाँ पनि छ। ए यस्तो राम्रो काली च्याउ, पुरै मिक्स छ, कालो रातो पहेँलो। अनि यता चाहिँ हाम्रो छ्यामाको, ए छ्यामा त्यसो त ग्याप्चो मात्रै छ। ओहो ल हेर्नु त साथीहरू, रातो च्याउ, हाम्रो छ्यामाको च्याउ यस्तो दामी, ओहो दामी दामी दामी। यता चाहिँ काली च्याउ मात्रै रहेछ, यति धेरै छ। अनि त्यसपछि यहाँ के छ, यहाँ पनि मिक्स रहेछ, यता नि काली मिक्स छ। ल 3 पोका, भाउजूको 2 पोका, मेरो 1 पोका। होला म यिला भरल जाँदै उसलाई मार्ले छ क्या। ल मेरो चाहिँ सबै घोराले गरिदिन्छु। ए चेक गर्न हो नि त, ए कुन हो खानु हुने कुन खान नहुने हो। ए ल साथीहरू यस्तो भएछ। ओहो हो हो हो। ल ए सबै फुली जात्रो छ मेरो त, हेर्नु त। ए यस्तो फुली जात्रो मात्रै हो म त थुप्रैले फुली। ल ल साथीहरू, अब यो छामालाई इसे
बोरल मोल इत्रो डुम्ले चाहिँ नै झन् थुप्रो डुम्छ त
जम्मै छ ले मिजा मात्रै छ। ल
इसे छुट्टीमा लाल्या छाला नि झोला
छुट्टै ले त छुट्टै कहाँ है
झोला भाषा खाना खाले क्या।
साथीहरू मेरो छ्याउ चाहिँ यति छ है, राख्नु त। ल है छ्याउ माले इसे म इसे ज्याकोट नाले पेचो सानो छ।
ज्याकोटमा ले नाको ज्याकोट नाले
ल फाइनली गाइस फेरि यहीँ बिहानको यो उसमा ठाउँमा आइपुग्यो। यस्तो छ। ओहो धेरै थकाइ लाग्यो आज त, धेरै हिँड्यो साथीहरू। अब यहाँ चाहिँ हाम्रो खुट्टाहरू पनि यस्तो छ, हात खुट्टा धोएर चिसो पानी खाएर अनि घर लाग्ने छ साथीहरू। यो पिच रोड जाने हो हामी चाहिँ, उता टाढाको डाँडामा गएर आएको है। ल साथीहरू हात खुट्टा धोएर अनि बेसी बेसी खान्छ। खै छ्यामा। फाइनली गाइज हामी आइपुग्यो हाइवेमा। अब गाडी चढेर सरर घर जाने हो।
सो गाइस, मेरो च्याउ चाहिँ रेडी भइसकेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् न, वाउ, यस्तो दामी छ कि यो च्याउ। हेलो एभ्रिवान, तपाईँहरूलाई आज मैले यति धेरै होइन च्याउ टिपेको मैले देखाएँ भिडियो होइन। त्यसपछि मैले आएर चाहिँ फटाफट यसलाई बनाएर पनि कसरी बनाउँछ हामीले भनेर पनि मैले यो प्रोसेसहरू तपाईँहरूलाई देखाएको। अनि त्यसपछि मैले चाहिँ अब डिनर त अब हुन बाँकी नै छ, अहिले लगभग 6:30 भइसकेको छ। मैले चाहिँ यसो खाजाको रूपमा चाहिँ बनाएँ, थोरै राखेको पनि छ अहिले डिनरको लागि। सो गाइज, यो पहेँलो च्याउ के यो, यसलाई चाहिँ दुधे च्याउ भन्दो रहेछ। यस्तो मिठो हुन्छ अरे साथीहरू है। Let's see test है, टेस्ट गरौँ है। सो मैले चाहिँ यहाँ मजाले टमाटरहरू राखेर मैले तपाईँहरूलाई अघि नै सबै उमालेकोदेखि लिएर सबै प्रोसेसहरू देखाएँ। अनि यहाँ मैले सलादको रूपमा चाहिँ यहाँ क्युक्युम्बर राखेको छु। सो let's test है। मैले चाहिँ अब यो सानो सानो थियो नि त, मैले प्रायः जसो सबै सानो सानो भेटेको थिएँ कि साथीहरू। सो मैले यसलाई चाहिँ काटिनँ अनि यत्तिकै राखिदिएँ। टेस्ट गरौँ ल साथीहरू। Wow. Wow. It's really good साथीहरू। गाइज, एकदमै एकदमै टायर्ड फिल भएको छ, किनकि त्यत्रो वन डुलेर आयो नि त। अनि त्यसपछि आउने बित्तिकै सबै सावरहरू लिएर अनि त्यसपछि यो सबै मैले रेडी गरेको, सफा गरेर यसको जराहरू काटेर सफा गरेर चाहिँ मैले यसलाई चाहिँ परपरी मजाले भुटेर है बनाएको छु, थोरै तेल राखेर। सो एकदमै मिठो रहेको छ, यस्तो मासुभन्दा पनि मिठो, एकदम यम्मी छ, एकदमै टेस्टी यम्मी। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? यदि नयाँ हुनुहुन्छ भनेदेखि प्लिज अब मेरो च्यानललाई चाहिँ उस पनि गरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला। पुरानो हुनुहुन्छ भनेदेखि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र म फेरि पनि यस्तै यस्तै खालको भ्लगहरू लिएर आउनेछु। मेरो आजको भ्लग चाहिँ यति नै थियो साथीहरू। भ्लग ल्याउन सकेँ भने ल्याउँछु, नत्र चाहिँ मुकबाङ चाहिँ अवश्य नै आउनेछ साथीहरू। एकदम मिठो मिठो खानाको मुकबाङ चाहिँ आउनेछ। सो अहिले चाहिँ म यो खाना इन्जोय गर्छु हो। त्यसैले अर्को नेक्स्ट भिडियोसम्मको लागि bye bye everyone, see you, have a great day,